नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। एकजना साथीको प्रश्नको उत्तर लिएर आएको छु। 3 वर्षको बच्चालाई रुगा लाग्दा के औषधिको नाम भनिदिनुहोस् न, कुन औषधि दिँदा हुन्छ भनेर। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दा यस्तो रुगा र खोकीको औषधिहरू सानो बच्चाहरूमा दिनु मिल्दैन है। र हामीले जति पढाइ लेखाइ गर्छौँ, हामी अध्ययन गर्छौँ, हेर्छौँ, सबैमा के भनेको छ भन्दा जुन बजारमा पाउने औषधि छ रुगाको, साइनेक्स, राइनेक्स अथवा खोकीका विभिन्न औषधिहरूले बच्चाहरूलाई हानि गर्न सक्ने तर फाइदा नदेखिएको हुनाले 6 वर्षभन्दा सानो बच्चाहरूलाई यस्ता कोल्ड मेडिकेसन भन्छ रुगाको औषधि बजारमा पाउने अथवा खोकीको औषधि चाहिँ नदिनुहोस् भन्छ। किनभने धेरैजसो भाइरल रुगा सेल्फ लिमिटिङ हुन्छ, भनेको आफै ठिक हुन्छ, 3 दिन 4 दिन 5 दिन लाग्न सक्छ र आफै हराउने भएको हुनाले चाहिँ सामान्य अवस्थामा चाहिँ उपचार गर्नु पर्दैन। तर हजुरको नानीलाई एकदमै धेरै रुगा लगाइरहेको छ, नाक टालिरहेको छ, बन्द भइरहेको छ, सुत्न सक्दैन अथवा धुलो धुवामा जाँदाखेरि पनि गाह्रो हुन्छ, अनि यस्ता अवस्थामा दुईवटा समस्या हुनसक्छ। एउटा नाकको एलर्जीवाला रुगा हुनसक्छ, भाइरल इन्फेक्सन भन्दा पनि। अर्को के हुनसक्छ भने नाकको पछाडिको टन्सिल जुन एडेनोइड भन्ने हुन्छ त्यो बढेको हुनसक्छ। यो कारणले गर्दाखेरि हजुरहरूले चाहिँ यस्तो धेरै दुःख, रुगाले धेरै दुःख दिइरहेको छ, गाह्रो भइरहेको छ भने के भइरहेछ, किन रुगा लाग्यो, के को एलर्जी हो कि के हो कि भनेर जाँच गर्नु अलग कुरा हो। तर सामान्य अवस्थामा चाहिँ यो रुगाको औषधि चाहिँ दिन मिल्दैन र कुनै औषधि नै हुँदैन। त्यस कारणले मैले हजुरलाई कुनै औषधिको नाम पनि भन्न सकिनँ। यति कुरा चाहिँ मैले हजुरलाई एक्सप्लेन गर्न खोजेँ। हस् त, नमस्ते।